गुण्डा नाइकेका रूपमा चिनिएका चक्रे मिलन भनिने मिलन गुरुङलाई प्रहरीले गएराती महाराजगञ्ज क्षेत्रबाट पक्राउ गरेको छ। महाराजगञ्जको साम्बाला होटलमा जन्मदिन मनाउन भेला भएका चक्रे मिलन र उनका सहयोगी राहुल खड्का सहित 47 जनालाई प्रहरीले पक्राउ गरेको हो। बाँसबारी रोडमा रहेको होटल साम्बालामा पुगेको जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गएराती उनलाई पक्राउ गरेको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसन्धान अधिकृतहरूले उनीहरूलाई केही दिन अघिदेखि नै पछ्याएका थिए। केही दिन अघि भक्तपुरमा तीनवटा गाडीले सडक छेकेर हिँडेको फोटो र भिडियो प्रहरी अधिकृतहरूले पाएका थिए। त्यसैलाई आधार बनाएर प्रहरीले उनीहरूको खोजी गरिरहेको थियो। पक्राउ हुनु अघि दिउँसो मन्दिर आसपास सहयोग माग्दै बसेका व्यक्तिहरूलाई पैसा बाँड्दै हिँडेका देखिएका उनी ठमेलमा केही र्यापरहरूसँग समेत देखिएका थिए। पछिल्लो समय कुनै आपराधिक गतिविधिमा प्रत्यक्ष संलग्नता नदेखिएका मिलनको गतिविधिमा चासो दिने वा नदिने भन्नेमा अधिकारीहरू अलमलमा थिए। तर जन्मदिन मनाउँदा सार्वजनिक स्थानमा हो हल्ला गरेको आरोपमा उनी पक्राउ परेका छन्। तर उनी विरुद्ध के कसुरमा प्रहरीले मुद्दा चलाउँछ भन्ने टुङ्गो लागेको छैन।